कुनै समय यस्तो थियो, नेपालका नेताहरू भारत जान पाएपछि हात खुट्टै छाडेर दौडिन्थे। महिनै पछि हरेक दलका नेताहरू उपचार, भ्रमण वा अन्य कुनै बहाना बनाउँदै भारत पुगेका हुन्थे। अहिले यो रोग चीनतिर सरेको छ। अक्सर हरेक महिना कम्युनिस्ट पार्टीका नेताहरू जम्बो टोली बोकेर चीन दौडिरहेका छन्। मानौ त्यहाँ नगए बर्बादै हुन्छ वा ठुलै कुरा छुट्छ जस्तो गरिरहेका छन्। मंगलबार नेकपा एमालेका उपमहासचिव विष्णु रिमालको नेतृत्वमा 30 सदस्य टोली चीन उडेको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीपी को निमन्त्रणामा गएको टोली 10 दिनसम्म उतै घुमफिर गर्नेछ। न ठोस एजेन्डा न त ठोस कार्यतालिका, कुनै योजना बिना नै दौडिएको रिमाल नेतृत्वको टोलीले चीनमा पुगेर के के गर्ने हो त्यसको कुनै टुङ्गो छैन। पछिल्लो एक वर्षमा बिना एजेन्डा यसै गरी झन्डै 100 जना नेताहरू चीन पुगेका छन्। 2080 को जेठमा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्निप्रसाद सापकोटाको नेतृत्वमा 20 सदस्य टोली चीन गएको थियो। यस्तै 2080कै भदौमा एमालेका महासचिव शङ्कर पोखरेलको नेतृत्वमा 21 सदस्य टोली भ्रमणमा गएको थियो। त्यसपछि 2080कै कार्तिकमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा 15 सदस्य टोली चीन पुगेको थियो। यसरी भ्रमणमा गएको टोलीले दुई देशका कम्युनिस्ट पार्टीबीच परस्पर सम्बन्ध मजबुत बनाउन र चीनको नमुना विकास मार्फत गरिबी निवारण भएको प्रगति हेर्न गएको दावी गर्ने गरेका छन्। तर यस्तो भ्रमणले दुई देशको सम्बन्ध बलियो हुने भन्दा नेपालको राजनीतिमा चिनिया हस्तक्षेप बढ्न सक्ने राजनीतिक विश्लेषकहरूको टिप्पणी छ।
होइन, जतिसुकै धुरीमा लाग्छ भने पनि केही कोसिस हुनसक्छ, उनीहरूले गर्न सक्छन्, सबैले गर्छन्। अब भारतले गर्ला, अमेरिकाले गरेर आफ्नो आफ्नो प्रभाव क्षेत्रमा राखौँ, आफ्नो स्वार्थ अनुकूल होला भन्ने भित्रभित्र कति कुरा भइरहेका हुन्छन्, त्यो हुनसक्छ। तपाईँले भनेको कुराहरूमा उनीहरूको नहुने कुरा होइन, त्यो अस्वाभाविक पनि होइन। एउटा ठुलो राष्ट्रले आफ्नो इन्ट्रेस्टमा भर्सा पक्षमा पार्न खोज्छ, अस्वाभाविक होइन। तर हामीले नै बढी उतैतिर गऱ्यौँ भने त्यो त अङ्ग्रेजीमा भन्छ नि आत्मघाती गोल भने जस्तै आत्मघाती हुन्छ उनीहरूलाई, प्रचण्डलाई, ओलीलाई, जसलाई जसले गरे पनि।
होइन, चीन हाम्रो नजिकको छिमेकी मित्र हो। त्यसैले चीनबाट भ्रमण हुनु, हामी चीनमा जानु कुनै त्यो परम्पराको निरन्तरता नै हो भन्ने चाहिँ लाग्छ। बखत बखतको सूचना लिएर अनि त्यसको चाहिँ विश्लेषण गरेर त्यसको सम्भावित प्रभाव चाहिँ हाम्रो राष्ट्रिय हितमा के पर्छ भन्ने कुराहरू चाहिँ विचार गरेर हामीले निर्णय लिने हो।
विश्लेषकहरूले गरेको टिप्पणीलाई नेताहरू भने अस्वीकार गर्छन्। उनीहरू यसले कुनै पनि प्रकारको राजनीतिक हस्तक्षेप नबढ्ने बरु सम्बन्ध बलियो बनाउन मद्दत गर्ने दावी गर्छन्। नेताहरूले चीन भ्रमण गर्दैमा उनीहरूले भनेअनुसार पार्टी र देश नचल्ने उनीहरूको जिकिर छ। यसलाई स्वाभाविक मान्नुपर्ने भन्दै उनीहरू भन्छन्, नेताहरूको चीन भ्रमणलाई शङ्काको नजरले हेर्नु केवल दृष्टि दोष मात्रै हो।
अहिले भारतका चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीको चाहिँ शपथ ग्रहण कार्यक्रममै सहभागी हुनुभयो भनेपछि उता गएपछि जम्मै उतैतिर गयो भनेर आरोप लगाउने, उता गएपछि उतैतिर भनेर भन्ने विषयवस्तु यो सही विषयवस्तु हो जस्तो लाग्दैन। तपाईँले भने जस्तै अहिले नेकपा नै बन्ने अथवा चाहिँ फेरि एकता हुने त्यस्तो किसिमको विषयवस्तु केही आएको छैन।
यो चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा नेकपा एमालेका नेताहरू सहभागी हुनुभएको हो बैठक छलफल कार्यक्रमहरूमा। यसलाई कुनै अन्यथाको रूपमा लिनु हुँदैन। र चाइना हाम्रो छिमेकी देश हो। नेपालको विकास र समृद्धिमा उसले शुभेच्छा राख्ने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ। र नेपालको आन्तरिक मामिला, को सरकारमा जाने, को सरकारमा जाने, कुन दल मिल्ने, कुन दल फुट्ने, यी यस्ता कुरामा चीन कुनै यसको चीनको संलग्नता हुन्छ, चीनको सुझाव रहन्छ, चीनले चाहिँ यसमा हस्तक्षेप गर्छ, चीनको नेतृत्वकारी भूमिका रहन्छ भन्ने हिसाबले बुझ्नु हुँदैन।
नेताहरूले चीन भ्रमणलाई स्वाभाविक भने पनि गत वर्ष माओवादी, एमाले र एकीकृत समाजवादीका उच्च तहका नेताहरूको चीन भ्रमणपछि नै प्रधानमन्त्री प्रचण्डले सत्ता समीकरण बदलेका थिए। काङ्ग्रेसको साथ छाडेर कम्युनिस्ट बाहुल्य हुने गरी सरकार पुनर्गठन गरेका थिए। जेठ, भदौ र कार्तिकमा भएको तीन दलको उच्चस्तरीय भ्रमणमा नै कम्युनिस्ट बाहुल्य सरकार बनाउने सहमति भएको थियो। पहिले पहिले भारतमा हुने गरेको गतिविधि पछिल्लो केही वर्ष यता चीनमा हुन थालेको र उसको हस्तक्षेप बढेको यो ज्वलन्त उदाहरण हो। यसपटक पनि विष्णु रिमालको नेतृत्वमा जम्बो टोली चीन जानु र चिनिया प्रतिनिधिहरूको नेपाल भ्रमण बाक्लिनुले फेरि पनि राजनीतिमा केही त पाकिरहेको छैन भन्ने आशंका बढाएको छ।